नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधान न्यायाधीशको सिफारिसका लागि वरिष्ठ न्यायाधीश प्रकाश मान सिंह राउतमाथि थप छलफल गर्ने संवैधानिक परिषदको निर्णय। अर्को बैठक आइतबार बस्ने।
नदीको मापदण्ड बढाउने 5 वर्ष अघिको सर्वोच्चको आदेशमा अहिले लफडा। काठमाडौँ महानगरले कार्यान्वयन गर्ने अग्रसरता देखाएपछि दलहरूमा खैला बैला।
एमाले सचिवालयले दियो उपसभामुखबारे निर्णय गर्ने जिम्मा संसदीय दललाई। 2084को निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी अघि बढ्ने सहित वार्षिक कार्ययोजना पारित।
नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको बैठकमा अवरोध जारी राख्ने, हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म संसद चल्न नदिने संसदीय दलको बैठकले गरे निर्णय।
लगातारको वर्षाका कारण सुदूरपश्चिमको जनजीवन प्रभावित, 400 परिवार विस्थापित, 7 पहाडी जिल्लाको सडक यातायात ठप्प। आजदेखि मुसलधारे वर्षा रोकिने।
युक्रेनलाई लामा दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन पश्चिमा देशलाई रुसको चेतावनी, नभए नेटोले रुससँग युद्ध गरेको अर्थ लाग्ने राष्ट्रपति पुटिनको प्रस्तुति।
र ओलम्पिक्समा ऐतिहासिक पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक व्यवस्थापकलाई राज्यले गर्यो पुरस्कृत। कर नकटाई पलेसाले पाइन् 65 लाख।
अब समाचार विस्तारमा। प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको विस्तृत छलफल गर्ने गरी सकिएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संवैधानिक परिषदको बैठकमा सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश प्रकाशमान सिंह राउतमाथि थप छलफल गरेर निर्णय लिने निष्कर्षसहित सकिएको हो। अर्को बैठक आइतबार अपराह्न 5 बजे बस्ने र त्यसको थप छलफल गरेर प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरिएको प्रतिनिधि सभाकी उपसभामुख तथा संवैधानिक परिषदकी सदस्य इन्दिरा राणाले जानकारी दिनुभयो। बैठकले विस्तृत छलफल गरेर प्रधान न्यायाधीशको सिफारिस गर्न उपयुक्त हुने निष्कर्ष निकालेको छ।
नै हो। अब अलिकति चाहिँ छलफल गरेरै गर्ने गरौँ, एउटा म्यासेज पनि राम्रो जाओस् जनतालाई। गयो अब बस।
प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश राउत प्रधान न्यायाधीशका लागि स्वाभाविक हकदार हुनुहुन्छ, तर उहाँको बारेमा पनि विस्तृत अध्ययन गरेर निर्णय लिन उपयुक्त हुने बैठकको निष्कर्ष रहेको उपसभामुख राणाले बताउनुभयो। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदमा विपक्षी दलका नेता, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने संवैधानिक व्यवस्था छ।
सर्वोच्च अदालतले गत वर्ष पुस 3 गते गरेको एउटा फैसलाको कार्यान्वयनको विषयले अहिले तरङ्ग पैदा भएको छ। खास गरी काठमाडौँ महानगरपालिकाले नदीका दायाँ बायाँ थप 20 मिटर क्षेत्रमा नयाँ संरचना नबनाउन सूचना जारी गरेपछि त्यसको विरोधमा सत्ताधारी दलका नेताहरू नै वक्तव्यबाजीमा उत्रिएका छन्।
नदीका दायाँ बायाँ थप 20 मिटर क्षेत्रमा नयाँ संरचना बनाउन नपाउने सर्वोच्चको आदेश विरुद्ध देशका प्रधानमन्त्रीलाई नै प्रतिपक्षी दलको नेता जसरी प्रस्तुत हुन बाध्य बनाएको छ। अहिले नयाँ विषय जस्तो गरी तरंग पैदा भए पनि नदी किनाराका दायाँ बायाँ तत्कालको मापदण्डमा 20 मिटर थप हुनुपर्ने आदेश सर्वोच्चले 5 वर्ष अघि नै गरिसकेको छ। 2068 वैशाख 9 मा जनहित संरक्षण मञ्चका तर्फबाट वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले दायर गरेको रिट निवेदनमा सर्वोच्चमा 13 वर्षसम्म बहस र छलफल गरेर न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साल साउन 20 गते 12 बुँदे आदेश जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनिसकेको छ। पछिल्लो पल्ट न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासबाट यो मुद्दा टुङ्गियो। गत वर्ष पुस 3 भएको निर्णयको पूर्ण पाठ साउन 1 मा सार्वजनिक भयो। भदौको तेस्रो सातामा आएर मात्रै यसबारे व्यापक टिक्का टिप्पणी हुन थाल्यो। निर्णय कार्यान्वयन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले नदी तटका दायाँ बायाँ थप 20 मिटर नयाँ संरचना नबनाउन सूचना जारी गरेको हो।
5 वर्षअघि जारी आदेशको बुँदा नम्बर 2 मा हाल बहाव क्षेत्र कायम भइसकेका बागमती लगायतका सबै सहायक नदीहरूको हकमा वर्षातमा हुने बाढी समेतलाई मध्यनजर गर्दै नदीको दुवै किनारामा कम्तीमा अर्को 20 मिटरका दरले तटीय क्षेत्र कायम गरे सीमाङ्कन गर्ने उल्लेख छ। उक्त आदेश जारी हुँदा प्रधानमन्त्री ओली नै थिए। महाधिवक्ता अग्नि खरेल, बागमती प्रदेशका मुख्यमन्त्री एमाले नेता डोरमणि पौडेल र महानगर प्रमुख विद्या सुन्दर शाक्य थिए। त्यतिखेर उनीहरूले यो आदेश स्वीकार गरेर नै बसेको हो। अहिले आएर मात्र यो मुद्दालाई किन बढी उछालियो? त्यतिखेर किन भ्याकेटमा गएन? विचारणीय छ। न्यायालयबाट हुने आदेश चित्त नबुझेमा त्यसमा वैधानिक उपायबाट नै उपचार खोज्नुपर्छ। यसमाथि अन्यन्त्र टिक्का टिप्पणी किन? पछिल्लो समय न्यायालयको फैसलामा राजनीतिक टिक्का टिप्पणी अलि बढी नै हुने गरेको छ। न्यायालयका व्यथिति पनि राजनीतिक कारणले नै हुने गरेको आम नागरिकले स्पष्टसँग बुझिसकेका छन्। तर कतिपय मुद्दामा सर्वोच्चका फैसलाका कारण न्याय जीवित नै रहेको विश्वास गर्न बाध्य छन् नेपालीहरू। पछिल्लो समय सर्वोच्चका केही फैसला पुनरावलोकनको लागि सरकारले निवेदन दर्ता गरेको छ। यो वैधानिक बाटो पनि हो। यसो गरेमा सबै पक्षको हित हुनेछ। सर्वोच्चलाई अनावश्यक रूपमा राजनैतिक विवादमा मुछेर देशलाई कुनै पनि अवस्थामा फाइदा हुँदैन। यस्ता निवेदनमा अदालतले गरेका आदेश वा फैसला कार्यान्वयन गर्न सकिँदैन भन्ने प्रकृतिका तथा सरकारको अधिकार क्षेत्रमा न्यायालयको प्रवेश सरकारले गलत भएको भन्ने समका विषयवस्तु छन्। कर्मचारीले पदीय मर्यादाक्रम अनुसार तलब सुविधाको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गरे। अदालतले उनीहरूको पक्षमा आदेश पनि दियो। नेपाल प्रहरीमा 30 वर्षे उमेर हद खारेज गर्नुपर्ने माग गर्दै परेको रिटमा पनि सर्वोच्चले अन्तरिम आदेश जारी गर्यो। यसैगरी उपत्यकाको नदी किनारको भागलाई खाली गर्न माग गर्दै परेको रिटमा अदालतले नदीको दुवैतर्फ 40 मिटर क्षेत्रका संरचना हटाउनु पर्ने फैसला गरिदियो। केही टिक्का टिप्पणी नगरी सर्वोच्चमा पुनरावलोकन गर्न सरकार स्वतन्त्र छ र यो सामान्य प्रक्रिया पनि हो। अदालतको फैसला गलत हो भनेर प्रचारबाजी गर्नु संविधानकै खिलाफ जस्तै हो। प्रक्रियामा गएर पुनरावलोकन गर्दा शक्ति सन्तुलनमा टकराव भन्न मिल्दैन। विचार गरेर अघि बढ्नुपर्ने अवस्था छ।
नेकपा एमाले पार्टीको वार्षिक कार्ययोजना पारित गरेको छ। शुक्रबार पार्टी मुख्यालय च्यासलमा आयोजित सचिवालय बैठकले आगामी कार्तिकभित्र बाँकी रहेका जिल्लामा अधिवेशनहरू सम्पन्न गरिसक्ने लगायतका 18 विषयवस्तुहरू समावेश गरिएको कार्ययोजना पारित गरेको हो। कार्ययोजनामा आगामी मंसिरभित्र सबै तहका कमिटिहरूको अधिवेशन सम्पन्न गरिसक्ने उल्लेख गरिएको महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। कार्ययोजनामा आगामी 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी अघि बढाउने भनिएको छ। त्यसैगरी युवाहरूलाई परिचालन गर्नका लागि 40 वर्षभन्दा मुनिका युवाहरूलाई समेटेर युथ समिट आयोजना गर्ने निर्णय पनि गरिएको छ। एमाले नेकपा स्थापनाको 75 वर्षको अवसर पारेर गर्ने भनिएका बाँकी कामहरू पनि सम्पन्न गर्ने कुरालाई पनि कार्ययोजनामा समावेश गरेको छ।
त्यसैगरी पार्टीमा नियमित रिपोर्टिङको प्रणालीलाई व्यवस्थित गर्ने खालको सोच अगाडि सारिएको छ भने यो वर्ष हामीले चाहिँ 40 वर्ष मुनिका युवाहरूको चाहिँ युथ समिट आयोजना गर्ने हिसाबले चाहिँ एउटा व्यापक तयारी गर्ने र त्यस क्रममा चाहिँ युवाहरूको चाहिँ राष्ट्र निर्माणमा भूमिका स्थापित गर्ने हिसाबले नेकपा एमालेको नेतृत्वमा युथहरूको चाहिँ समिट आयोजना गर्ने र 40 वर्ष मुनिका विभिन्न क्षेत्रमा क्रियाशील रहेका युवाहरूको चाहिँ समिट आयोजना गर्ने कुरालाई वार्षिक कार्ययोजनाको विषय बनाएका छौँ।
यसैगरी एमाले भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको अन्तिम संस्कारका लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको टोलीलाई पठाउने भएको छ।
भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधनमा दुःख व्यक्त गर्ने र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने काम गरेको छ।
यस्तै एमाले उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा विपरीत काम गरेको सन्दर्भमा निर्णय गर्ने जिम्मा संसदीय दललाई दिएको छ। बैठकमा उपसभामुखमाथि उठेका प्रश्नबारे छलफल भए पनि निष्कर्षमा भने नपुगेको जनाएको छ। महासचिव पोखरेलले संसदको मसला मामला भएकाले दलले गर्ने निर्णय समर्थन हुने बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसद अवरोध जारी राख्ने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले संसद अवरोध सही भएकाले जारी रहने निर्णय गरेको हो। बैठकबारे जानकारी दिँदै प्रमुख सचेतक हितराज पाण्डेले माओवादीद्वारा सञ्चालित 10 वर्षीय सशस्त्र जनयुद्धलाई हिंसाको रूपमा अपमानित गरिएकाले हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म संसद अवरोध जारी रहने बताउनुभयो। उहाँले पार्टीका अध्यक्ष पुष्पकमल दाहालले संसदमा सो विषयमा माओवादीले लिएको अडान सही रहेको पनि उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ उपत्यका नदी किनारको बारेमा सरकारले पुनर्अवलोकनमा जानुपर्ने निर्णय गरेको पनि जानकारी गराउनुभयो। उहाँले उपसभामुखले प्राविधिक रूपमा केही विषयवस्तुहरू गल्ती गरेको भए पनि अहिले संवैधानिक परिषदका लागि हटाउन लागि भन्दै यसबारेमा माओवादीले प्रतिवाद गर्ने निर्णय भएको बताउनुभयो।
पनि चर्चा आइरहेको थियो। हामीले त्यो विषयवस्तु बाहिर आउने बित्तिकै संसदमा त हाम्रो आफ्नो दलको तर्फबाट सशक्त ढङ्गले नै प्रतिवाद गरेकै छौँ। योभन्दा अगाडि पनि योपल्ट चर्चा भयो, त्यहाँबाट पनि फेरि सेलायो र अहिले जसरी आयो यो एकदमै खास गरेर संवैधानिक परिषदसँग सम्बन्धित यो संविधानको जुन भाव छ र हाम्रो यो विचार पनि हो। फेरि यो विषयवस्तुलाई हेरेर जसरी चाहिँ कुरा उठाइएको छ यो एकदमै बेठिक छ। उपसभामुखलाई हटाउने भन्ने कुनै पनि विषयवस्तु आयो भने त्यसलाई हामीले प्रतिवाद गरेर जानुपर्छ भन्ने हाम्रो अर्को विषयवस्तु थियो। त्यो बारेमा पनि हाम्रो दलले निर्णय गरेको छ।
नेकपा माओवादी केन्द्रीय राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापति मायाप्रसाद शर्मालाई उम्मेद्वार बनाउने निर्णय समेत गरेको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले नेपालबाट वित्तीय क्षेत्रमा ठगी, अपचलन र दुरुपयोग गरी विदेश फरार भएका 27 जनाको खोजबिन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका 27 जनाको खोजबिनमा आवश्यक जनशक्ति परिचालन गरी अनुसन्धानको दायरामा ल्याउन निर्देशन दिएको हो। समिति सभापति सूर्यबहादुर थापाले शुक्रबारको पहिलो बैठकमा प्रतिवेदनलाई अन्तिम रूप दिने बारेमा महत्त्वपूर्ण छलफल गरेर छलफल प्रक्रियाको कार्यसूची, योजना, वित्तीय विश्लेषणको बारेमा जानकारी, प्रस्तुतिकरणको शैली ढाँचामा गर्ने छलफललाई व्यवस्थित गर्ने निर्णय भएको बताउनुभयो। दोस्रो बैठकमा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, प्रहरी नायब महानिरीक्षक जनक भट्टराईलाई आमन्त्रित गरिएको र विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका 25 जना व्यक्तिहरूको बारेमा सरकारले खोजबिनका सन्दर्भमा के के प्रगति हासिल भयो भनेर जानकारी लिएको बताउनुभयो।
गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर, प्रहरी नायब महानिरीक्षक जनक भट्टराईलाई आमन्त्रित गरेका थियौँ। उहाँहरूलाई हामीले मूलत समितिका तर्फबाट साउन 13 गतेको बैठकमा दिएको निर्देशन र गरेको पत्राचार अनुरूप फरार रहेका, खास गरी विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका 25 जना व्यक्तिहरूको बारेमा सरकारले खोजबिनका सन्दर्भमा के के प्रगति हासिल भयो भनेर चाहिँ जानकारी लिएका छौँ।
नेपालबाट वित्तीय क्षेत्रमा ठगी, अपचलन र दुरुपयोग जस्ता कामहरू गर्ने र विदेशमा गएर सुरक्षित हुने खालको प्रवृत्ति बढिरहेकाले समितिमा गम्भीर चिन्ता व्यक्त गरिएको छ। सरकारलाई यस सम्बन्धमा आवश्यक संयन्त्र अनुसन्धानको सामर्थ्य, गोपनीयता अनुसन्धानसँग सम्बन्धित समग्र सरकारको प्राथमिकतामा पनि विशेष ध्यान दिन आग्रह गरेको पनि बताउनुभयो। उहाँले समितिको प्रतिवेदनको कामलाई अन्तिम रूप दिन शनिबार पुनः बैठक बस्ने पनि जानकारी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार।
पश्चिमी क्षेत्रमा लगातारको वर्षाका कारण नदी तथा खोलाको जलस्तर बढेर बस्ती डुबानमा पर्दा कैलाली, कञ्चनपुर र बर्दियामा करिब 400 परिवार विस्थापित भएका छन्। बिहिबारदेखिको अत्याधिक वर्षाका कारण भीमदत्त राजमार्ग अन्तर्गत डडेलधुराको मेल खर्कमा खसेको पहिरोले सुदूरपश्चिमका 7 पहाडी जिल्लाको सडक यातायात ठप्प भएको छ। बिहिबार राति डडेलधुराको साउ खर्कमा गएको पहिरो पन्छाइए पनि शुक्रबार दिउँसो त्यस नजिकै मेल खर्कमा खसेको पहिरोका कारण तराईबाट पहाडी जिल्ला जाने र पहाडबाट तराई झर्ने क्रममा रहेका 100 भन्दा बढी यातायातका साधन रोकिएको डडेलधुरा प्रहरीले जनाएको छ। डुबानका कारण कैलालीमा विभिन्न स्थानीय तहका 162 परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। विस्थापित भएकाहरूलाई सुरक्षित स्थानमा सारिएको छ। लगातारको वर्षापछि महाकालीसँगै अन्य नदी नालामा आएको बाढीका कारण कञ्चनपुरका आधा दर्जन बस्तीका 100 बढी परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार पुनर्वास नगरपालिकामा दोदा नदीको बाढी बस्तीमा पस्दा 45 परिवार विस्थापित भएका छन्। महाकालीमा बाढीको सतह खतरा तह पार गरेका कारण नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्नेदेखि सतर्कता अपनाउन आग्रह गरिएको छ। कर्णाली नदीमा शुक्रबार आएको बाढीले बर्दियाको राजापुर 1, दौलतपुर र चनौरामा करिब 100 घर डुबानमा परेका छन्। दिउँसो कर्णालीमा आएको बाढीले विस्थापित भएकाहरू सुरक्षित स्थानमा आश्रय लिएर बसेका छन्। मौसम पूर्वानुमान महाशाखाले आजदेखि सुदूरपश्चिम प्रदेशमा मुसलधारे वर्षा रोकिने र कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको बुलेटिनले जारी गरेको छ।
प्रतिनिधि सभाका सांसदहरूले जमिन बाँझो राख्नेहरूलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनीहरूले खेतीयोग्य जमिन 2 वर्षसम्म बाँझो राख्नेलाई कारवाही हुने कानूनी व्यवस्था कार्यान्वयनमा लैजान सरकारलाई सचेत गराएका हुन्। सांसदहरूले अन्य देशहरूमा पनि खेतीयोग्य जमिन बाँझो राख्नेलाई कारवाही गर्ने चलन रहेकाले नेपालमा पनि कानून सम्मत ढंगले त्यस्ता व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउन दबाव समेत दिएका छन्। सांसदहरूले भूमिहीनहरूलाई पनि लोन लिएर व्यावसायिक खेती गर्ने परिपाटीको विकास गर्न सरकारलाई सचेत गराएका छन्। कृषि उपजहरूको संकलन र वितरणको व्यवस्था सबै प्रदेशहरूमा हुनुपर्ने पनि सांसदहरूले जोड दिएका छन्।
बाँझो जमिनको कुरा छ, फेरि पनि मैले के जोडेँ भने भूमि सुधार मन्त्रालय र कृषि मन्त्रालयको समन्वय चाहिन्छ। किनभने तपाईँले भूपयोग सम्बन्धी ऐन नीति नियमावलीमा हेर्नु भने 2 वर्षभन्दा बढी जग्गा बाँझो राख्न नपाउने भन्ने एकातिर छ, अर्कोतिर पहाडमा र हिमालमा जाने हो भनेदेखि चाहिँ जम्मै जग्गाहरू बाँझो छ। अब चाहिँ स्थानीय तह कृषि मन्त्रालय र भूमि सुधार मन्त्रालयको समन्वयमा 2 वर्षभन्दा बढी बाँझो राख्नेलाई त कारवाही पनि गर्नु पर्यो नि त।
धितोको कुरा आइहाल्छ होइन, जमिन नहुनेले के धितो राख्ने र लोन लिएर व्यावसायिक खेती गर्ने। अनि यो सन्दर्भमा ती किसानहरूलाई हामीले लोन दिने अर्को प्रक्रियाको खोजी गर्नुपर्छ जस्तो लाग्छ। नयाँ तरिका टेक्निक के हुनसक्छ त्यसमा चाहिँ म अलमलमा छु।
कृषि तथा पशुपन्छी मन्त्रालयले पनि अलिकति चाहिँ आफूले जस पाउने गरी र ठ्याक्कै एकाङ्की डाटा बुझाउने गरी जान सक्यो भने हाम्रो यति बजेटले हामीले यति गऱ्यौँ भनेर त्यस्तो खालको एउटा चाहिँ डाटाहरू बुझाउन सक्यो भने मलाई लाग्छ यो बार बार हामीले यो कुराहरू उठाइराख्नु नपर्ने स्थिति आउन सक्छ।
बैठकमा सांसदहरूले नेपालमा उत्पादन हुने खाद्य वस्तुहरूको एकिन तथ्याङ्क सार्वजनिक गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सम्भव नहुने बताउनु भएको छ। उपाध्यक्ष सापकोटाले राजनीतिक उद्देश्यबाट प्रेरित भएर उपसभामुख राणालाई हटाउन खोजिएको आरोप समेत लगाउनु भएको छ। उहाँले सत्तारूढ दलहरूले राजनीतिक कारण उपसभामुखलाई हटाउने कुरा उठाएको भन्दै उपसभामुखलाई हटाउन सम्भव नभएको बताउनुभयो। सरकार संवैधानिक परिषदमा अल्पमतमा परेका कारण उपसभामुखलाई हटाउने कुरा उठाइएको उपाध्यक्ष सापकोटाको भनाइ छ। उहाँले संवैधानिक परिषदमा गरिने निर्णयलाई सहज बनाउनका लागि सो एजेन्डा उठाइएको बताउनुभयो।
उपसभामुख त संवैधानिक परिषदको चाहिँ सदस्य हुन्छ हैन। अहिले सत्तारूढ दल अथवा सरकार अल्पमतमा छ हैन, त्यसकारण त्यो उद्देश्यलाई टार्गेट गरेर एउटा उहाँले गरेको त्रुटिका आधारमा त्रुटिमा टेकेर उहाँलाई हटाउन खोजिएको हो। अब अहिले त अल्पविराम लागेको छ भनेर मैले सुनेको छु। यो राजनीतिक कुरा हो, उहाँको गल्ती कमजोरी पनि होला, मैले भने अझै बुझ्न बाँकी छ। तर पनि प्रथम दृष्टिमै विचार गर्दाखेरि त्यो स्तरको महाअभियोग लाउने खालको चाहिँ त्रुटि भएको बुझिँदैन र उहाँहरूको जुन हतारो देखिन्छ नि, त्यो हतारोले चाहिँ संवैधानिक परिषदमा अलिकति निर्णय गर्नका लागि सहज बनाउनका लागि यो चाहिँ एजेन्डालाई अगाडि ल्याएको।
उपाध्यक्ष सापकोटाले सभामुख र उपसभामुखले संसदको गरिमा र ओज राख्नुपर्ने बताउनुभयो। उहाँले सभामुख र उपसभामुखले संसदको गरिमामा आँच आउने काम गर्न नहुने पनि उल्लेख गर्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलन रोगको उपचारका लागि पनि 1 लाख आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँको वीर अस्पतालमा डाक्टर केडी जोशी जलन उपचार केन्द्रको सुरुवात गर्दै मन्त्री पौडेलले जलन उपचारका लागि पनि तत्काल 1 लाख आर्थिक सहयोग सरकारले उपलब्ध गराउने व्यवस्था गर्ने घोषणा गर्नुभएको हो। सरकारले क्यान्सर, किडनी लगायतका प्राणघातक रोगका बिरामीलाई उपचारका लागि 1 लाख आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। अब जलनका बिरामीका लागि पनि त्यो व्यवस्था तत्काल गर्ने मन्त्री पौडेलले प्रतिबद्धता जनाउनुभयो। उहाँले उपचारको अभावमा जलन रोगीहरूको ज्यान जाने गरेकाले सरकारले उपचारका लागि केन्द्र स्थापना गरेको स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले जलन रोगीको उपचारमा पनि आर्थिक सहायता दिनका लागि अर्थ मन्त्रालयलाई पत्रचार गरिसकिएको पनि जानकारी दिनुभयो।
मैले त केसम्म भनेको छु भने आमा बा बिरामी हुनुहुन्छ, उहाँहरूले 5 लाखको बिमा पाउनुभयो भने 12 महिना उहाँहरूले भत्ता पाउनुहुन्छ। 12 महिना मध्ये एक महिनाको पैसा चाहिँ उहाँले बिमाको प्रिमियम तिर्न तयार हुनुहुन्छ। त्यति 5 लाखको उपचार पाइन्छ भने किन तयार नहुने? सबभन्दा बढी उपचार जसलाई चाहिन्छ त्यो समुदाय चाहिँ बिमाको प्रिमियम तिर्न पनि तयार हुनुहुन्छ। त्यसैले यो चाहिँ यसको स्रोत सुनिश्चित गर्नका निम्ति हामीले आधार खोजिरहेका छौँ। यो आधार विश्वसनीय भइसकेपछि सरकारले 5 लाख बिमा प्राप्त गर्ने गरी यो बिमाको व्यवस्थापन गर्नेछ। म यो कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु।
सोही अवसरमा वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले भूकम्पपछि बन्द भएको जलनको उपचार सरकारले प्राथमिकता दिएपछि पुनः सञ्चालनमा ल्याउन सम्भव भएको उल्लेख गर्नुभयो। उहाँले बिरामीहरूको चापलाई ध्यानमा राखेर वीर अस्पतालमा 4वटा फार्मेसीको व्यवस्था गरिएको पनि मन्त्री पौडेललाई जानकारी गराउनुभयो।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर प्रशासनमा उल्लेखनीय सुधार हुने गरी काम गर्न निर्देशन दिनुभएको छ। शुक्रबार लाजिमपाट स्थित आन्तरिक राजस्व विभागको स्थलगत अवलोकनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोही पनि सरुवा, बढुवा वा अरू कुनै पनि प्रयोजनका निम्ति मन्त्रीलाई भेट्न नआउनु पनि आग्रह गर्नुभयो। उहाँले आफ्नो रुचि र चासो कर प्रशासनमा उल्लेखनीय सुधार र लक्ष्य पूरा गर्नेमा मात्र केन्द्रित रहेको बताउनुभयो। उहाँले सरकारले दिएको राजस्व उठाउनका लागि आवश्यक सहयोग के चाहिन्छ सरकारसँग माग्न पनि आग्रह गर्नुभयो। उहाँले आन्तरिक राजस्व रणनीति कार्यान्वयनका लागि जोड दिनुभयो।
त्यसका निम्ति यहाँलाई के सहयोग चाहिन्छ त्यो सबै सहयोग यहाँले प्राप्त गर्नुहुन्छ। कस्तो संरक्षण चाहिन्छ त्यो सबै संरक्षण यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यस हिसाबले अगाडि बढ्नका लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। हामीले चाहिँ भर्खरै यो आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरेका छौँ। यो रणनीति कार्यान्वयनको मुख्य जिम्मेवार पनि तपाईँहरू नै हो। त्यस कारणले यो रणनीति कार्यान्वयनमा यहाँ अहिले तय गरेको आन्तरिक राजस्व परिचालनको रणनीति कार्यान्वयनमा यहाँहरू आजैदेखि सिन्सियरली लाग्नुहोस् भनेर पनि म आग्रह गर्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले आन्तरिक स्रोत परिचालनलाई प्रभावकारी बनाउन कर प्रणालीलाई आधुनिकीकरण गर्ने तथा प्रविधि मैत्री जनशक्ति विकास गर्ने काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले लक्षित राजस्व लक्ष्य सम्पूर्ण रूपमा पूरा गर्न पनि निर्देशन दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील ग्यावालीलाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकका 17वटा मध्ये पहिलो निर्णय लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील ग्यावालीलाई नियुक्त गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शुक्रबार जानकारी गराउनुभयो। त्यसैगरी बैठकले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट प्राप्त हुने करिब 9 अर्ब 45 करोडको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। त्यसैगरी सरकारले जर्मनीको बर्लिन, इटालीको रोम र चीनको बेजिङमा हुने अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा सहभागी हुन स्वीकृति दिने, संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यान्वयन कार्यालय लगायतका आयोजनामा यो आर्थिक वर्ष 210 अस्थायी दरबन्दी स्वीकृत गरेको छ।
त्यस्तै 2081 श्रावण 27देखि 29 गतेसम्म जर्मनीको बर्लिनमा आयोजना हुने वर्ल्ड हेल्थ समिट र 2081 असोज 29देखि कार्तिक 1 गतेसम्म इटालीको रोममा आयोजना हुने hand in hand HIH initiative investment फोरममा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राडा शिवराज अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ।
यसैगरी काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको 5 रोपनी 14 आना सरकारी जग्गा स्वास्थ्य चौकीको भवन बनाउन गोकर्णेश्वर नगरपालिकालाई प्रयोग गर्न सरकारले स्वीकृति दिएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषि ऐन छिटो ल्याउन प्रयत्नरत रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा फ्लोरिकल्चर एसोसिएसन नेपालको कार्य समितिको निर्वाचनको अवसरमा मन्त्री अधिकारीले लामो समयदेखि ल्याउन नसकेको कृषि ऐन अब छिट्टै ल्याउने प्रतिबद्धता जनाउनु भएको हो। मन्त्रालयले कृषिसँग आबद्ध रहेका कुनै पनि ऐनहरू तर्जुमा गर्न सुरु गरिसकेको भन्दै मन्त्री अधिकारीले अब ढिलाइ नहुने आश्वासन दिनुभयो। कृषि मन्त्रालय अन्तर्गतका बिउ बिजन मलका वा आवश्यक पर्ने कुनै पनि ऐन नियमहरू अहिले तर्जुमा भइरहेको बताउनुभयो। उहाँले बिउ बिजन नियमावली चाँडोभन्दा चाँडो पास गराउने प्रतिबद्धता समेत जनाउनुभयो।
कृषि मन्त्रालय अन्तर्गतका चाहे त्यो बिउ बिजनको भन्नुहोस्, चाहे मलका भन्नुहोस् अथवा आवश्यक पर्ने कुनै पनि ऐन नियमहरू अहिले तर्जुमा भइरहेका छन्, छलफल अगाडि बढिरहेको छ। त्यसैले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यो बिउ बिजन नियमावली चाँडोभन्दा चाँडो पास गराएर यहाँहरूका बीचमा ल्याउने काममा पनि म आफू क्रियाशील रहने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। एकातिर भने।
मन्त्री अधिकारीले किसानलाई परेका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले व्यावसायिक हितका लागि सरकारले आवश्यक काम गरिरहेको पनि उल्लेख गर्नुभयो।
कास्कीको पोखरा बजार क्षेत्रभित्रको 389 रोपनी 3 आना 2 पैसा जग्गा सरकारको स्वामित्वमा आएको छ। स्थलगत अवलोकनमा पोखरा पुगेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मालपोत र नापी कार्यालय कास्कीका प्रमुखसँग छलफल गरी अतिक्रमित जग्गा सरकारको नाममा ल्याउन दिएको निर्देशन अनुसार बजारभित्रको 389 रोपनी 3 आना 2 पैसा जग्गा सरकारको नियन्त्रणमा आएको हो। सबै कानुनी आधार पूरा गरेर अतिक्रमित जग्गा सरकारको नाममा ल्याइएको कास्कीको मालपोत कार्यालयले जनाएको छ। व्यक्तिको नाममा दर्ता भएका लामो समयसम्म कानुनी रूपमा सरकारको नाममा आउन नसकेका हदबन्दी भन्दा बढी भएको छानबिनबाट प्राप्त र व्यक्तिले उपभोग गरेको सार्वजनिक सरकारी प्रकृतिका जग्गा सरकारको स्वामित्वमा ल्याइएको हो। पोखरा महानगरपालिकाको वडा नम्बर 1 पृथ्वी नारायण क्याम्पससँग 7 सिमाना जोडिएको झण्डै 222 रोपनी, वडा 1 25 रोपनी, वडा 6 को साबिक क्षेत्रबहादुर राणा भाटको नाममा दर्ता भएको 36 रोपनी, ढिकुर पोखरी वडा नम्बर 5 को 97 रोपनी लगायतको जग्गा सरकारको नाममा आएको मालपोत कार्यालयले जनाएको छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले वैशाख 27 र जेठ 4 गते गठित मन्त्री परिषदमा नेपाली काङ्ग्रेसका 3 मन्त्री र 1 राज्यमन्त्री थप गरी शुक्रबार मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री कार्कीको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम नवनियुक्त मन्त्रीहरूलाई शुक्रबार नै पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। प्रदेश प्रमुख खापुङले भौतिक पूर्वाधार विकास मन्त्रीमा भूपेन्द्र राई, उद्योग कृषि तथा सहकारी मन्त्रीमा खगेन सिंह हाङगाम र पर्यटन वन तथा वातावरण मन्त्रीमा सदानन्द मण्डललाई शपथ गराउनु भएको हो। यसैगरी मुख्यमन्त्री कार्कीले भौतिक पूर्वाधार र विकास राज्यमन्त्रीमा भूमि प्रसाद राजवंशीलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। शपथ समारोहमा कोशी प्रदेशका सभामुख अम्बरबहादुर विष्ट, प्रदेशका विभिन्न मन्त्रालयका मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न मन्त्रालयका सचिव, राजनीतिक दलका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। नयाँ सरकार विस्तार भएपछि कोशी प्रदेश सरकार 10 सदस्यीय बनेको छ। 8 मन्त्री र 2 राज्य मन्त्री छन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र स्वास्थ्य मन्त्रालय सम्हाल्नु भएको छ। यो मन्त्रालय काङ्ग्रेसका शेखर कोइराला समूहका लागि राखिएको बताइएको छ।
नेपाली बजारमा शुक्रबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेर कीर्तिमान कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा एकै दिन 3000 रुपियाँले वृद्धि भएको हो। बिहिबार प्रति तोला 1,53,300 रुपियाँमा कारोबार भएको छापावाला सुन शुक्रबारका लागि 1,56,300 रुपियाँ निर्धारण भएको हो। यस्तै चाँदीको मूल्य प्रति तोला 65 रुपियाँले वृद्धि भएको छ। बिहिबार प्रति तोला 1795 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य शुक्रबार 1860 रुपियाँ तोकियो।
नेपाल पत्रकार महासंघको तीनै तहमा नयाँ नेतृत्व चयनका लागि गर्ने भनिएको निर्वाचन फेरि सरेको छ। असोज 5 गतेका लागि पूर्वनिर्धारित निर्वाचन असोज 12 गते शनिबारका लागि सारिएको हो। महासंघले शुक्रबार प्रेस विज्ञप्ति सार्वजनिक गर्दै अध्यक्ष विपुल पोखरेलले पदबाट राजीनामा दिएपछि उत्पन्न असहज परिस्थितिका कारण निर्वाचन सार्नु परेको उल्लेख गरिएको छ। पोखरेलकै नेतृत्वमा महासंघसँग सरोकार राख्ने पक्षहरूसँगको सहमतिमा तयार भएको मतदाता सूची बिहिबार नै निर्वाचन समितिलाई हस्तान्तरण गरिएको पनि विज्ञप्तिमा उल्लेख छ। मतदाता सूची र निर्वाचन तालिका शनिबार सार्वजनिक गर्ने समझदारी भएको बताइएको छ। सदस्यता शुद्धिकरणमा विवाद हुँदा महासंघको निर्वाचन पटक पटक स्थगित हुँदै आएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
गत साता 2727 अङ्कमा रहेको शेयर बजार यो साता 2688 अङ्कमा कायम भएको छ। गत साताको तुलनामा यो साता शेयर बजार 39 अङ्क अर्थात् 1.4% घटेको छ। पहिलो कारोबारको दिन आइतबार बजार 25.46 अङ्क घटेकोमा सोमबार 55.86, मंगलबार 13.09 र बुधबार 22.73 अङ्कले घट्यो। तर अन्तिम दिन बिहिबार भने 78.31 अङ्क बढ्यो। यो साता कारोबार रकम पनि खुम्चिएको छ। साउनको अन्तिम दिन 30 अर्बसम्म पुगेको कारोबार अहिले 10 अर्ब मुनि सीमित हुन थालेको छ। यो साता एक दिन मात्रै 10 अर्ब माथिको कारोबार भएको छ। आइतबार 10 अर्ब 12 करोड, सोमबार 9 अर्ब 43 करोड, मंगलबार 7 अर्ब 24 करोड, बुधबार 6 अर्ब 85 करोड तथा बिहिबार 8 अर्ब 16 करोडको कारोबार भयो। यो साता सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको मूल्य सबैभन्दा धेरै 20.75% बढ्यो। यो साता शेयर बजारमा जीवन बीमा समूहमा भने 3.1% को उच्च गिरावट देखियो। बजारमा 12 जीवन बीमा कम्पनी सूचीकृत छन्। यो साता रकमका आधारमा उच्च कारोबार हुने कम्पनीमा CDB hydro power, Himalayan D insurance, NLG insurance, Goodwill finance, Nepal finance, Sanima Mai hydro power, Api power, NRN infrastructure, green life hydro र हाथवे इन्भेस्टमेन्ट कम्पनी क्रमशः अगाडि रहे। त्यस्तै कारोबार संख्याका आधारमा Himalaya reinsurance, Nipra, CDB, hydro power, Api power, Mathillo Tamakoshi, Prabhu bank, Kumari bank, SIDCL, Shivam cement तथा हिमाल दोलखा हाइड्रो पावर क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिने रुसले पश्चिमा देशहरूलाई चेतावनी दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई रुस विरुद्ध लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यही रुस विरुद्ध ती क्षेप्यास्त्र प्रयोग गरी नेटोले रुससँग युद्ध गरेको अर्थ लाग्ने पुटिनले स्पष्ट गर्नुभएको छ। उहाँका अनुसार पश्चिमा देशमा बनेका लामो दूरीका अस्त्र युक्रेनले प्रयोग गर्न भनेको युक्रेन युद्धमा नेटो देशहरू अमेरिका र युरोपेली देश नै सहभागी भएको अर्थ लाग्नेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले 2 दिन अघि युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति दिन सकिने सङ्केत गरे लगत्तै रुसी सरकारी टेलिभिजनले राष्ट्रपति पुटिनको धारणा सार्वजनिक गरेको हो। अमेरिकी राष्ट्रपति बाइडेनले अमेरिका भ्रमणमा रहेका बेला बेलायतका प्रधानमन्त्री कियर स्टारमरसँग युक्रेनलाई रुस विरुद्धको युद्धमा लामो दूरीसम्म प्रहार गर्न सकिने क्षेप्यास्त्र प्रयोग गर्न दिने गरी प्रतिबन्ध फुकुवा गर्ने बारे छलफल गर्न लाग्नु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पश्चिमा साझेदारलाई सीमा पारी रहेका निशानामा आक्रमण गर्न उपलब्ध लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति माग्दै आउनु भएको छ।
भारतको सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई रिहा गर्न आदेश दिएको छ। कथित दिल्ली मदिरा भ्रष्टाचार प्रकरणमा सर्वोच्च अदालतले शुक्रबार मुख्यमन्त्री अरविन्द केजरीवाललाई धरौटीमा रिहा गर्न आदेश दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मुख्यमन्त्री केजरीवालले केन्द्रीय जाँच ब्युरो सीआईबीले गरेको गिरफ्तारी विरुद्ध गरेको पुनरावेदनमा सर्वोच्च अदालतबाट राहत मिलेको हो। सर्वोच्च अदालतका न्यायाधीश दय सूर्यकान्त र उज्जवल भुइयाको इजलासले केजरीवाललाई रिहा गर्न आदेश दिएको हो। सुनवाई एक साता अघि नै सकिए पनि अदालतले सुरक्षित राखेको फैसला शुक्रबार सुनाएको हो। सर्वोच्च अदालतले तत्काल पूर्ण सुनवाई सकिने सम्भावना नरहेकाले व्यक्तिगत स्वतन्त्रतालाई मध्यनजर गर्दै केजरीवाललाई धरौटीमा छाडिएको बताएको छ। न्यायाधीश भुइयाले सीबीआई र प्रवर्तन निर्देशनालय ईडीद्वारा जुन आधार देखाएर केजरीवाललाई हिरासतमा राखिएको छ त्यो न्यायको उपहास हुने टिप्पणी गर्नुभयो। त्यस्तै 22 महिना भन्दा बढी केजरीवाललाई पक्राउ नगरेर चुनाव अघि पक्राउ गरिएकोमा पनि गम्भीर प्रश्न उठ्ने न्यायाधीश भुइयाको टिप्पणी छ। ईडीकै हिरासतमा रहेका बेला मुख्यमन्त्री केजरीवाललाई सीआईबीले पक्राउ गरेको हो। लोकसभा चुनावलाई मध्यनजर गर्दै सर्वोच्च अदालतले मे 10 मा चुनाव प्रचारका लागि केजरीवाललाई 21 दिनका लागि रिहा अन्तरिम जमानत दिएको थियो। मुख्यमन्त्री केजरीवाल र आम आदमी पार्टी आपले भने ईडीको कारबाहीलाई सत्तारूढ भारतीय जनता पार्टी भाजपा निर्देशित भएको आरोप लगाउँदै आएका छन्।
अमेरिकी पूर्व राष्ट्रपति एवं आउँदो राष्ट्रपति पदका लागि रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले डेमोक्रेटिक उम्मेद्वार एवं उपराष्ट्रपति कमला ह्यारिससँग अर्को चुनावी बहस नगर्ने घोषणा गर्नुभएको छ। फिलाडेल्फियामा एबीसी न्युजले आयोजना गरेको पछिल्लो बहसमा केही फितलो प्रस्तुति भएको समाचार सार्वजनिक भइरहँदा ट्रम्पले अब टेलिभिजनमा बहस नगर्ने घोषणा गर्नुभएको हो। उहाँले फक्स न्युज, एनबीसी न्युज र सीबीएस न्युजबाट बहसको निमन्त्रणा ह्यारिसले अस्वीकार गरेको आरोप समेत लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ह्यारिसले भने मतदाताहरूका लागि अर्को बहस गर्नुपर्ने आवश्यकता रहेको प्रतिक्रिया दिनुभएको छ। बहस पर्यवेक्षकहरूको सीएनएन सर्वेक्षणले फिलाडेल्फियामा ह्यारिसले स्टेजमा राम्रो प्रदर्शन गरेकोमा 63% सहमत देखिएको छ। फक्स न्युजका अनुसार प्यानलका 12 जना मतदाताले ह्यारिसले बहस जितेको ठानेका छन्। 5 जनाले ट्रम्पले जितेको विश्वास गरेका छन्। धेरैले ट्रम्पसँग राष्ट्रपतिको दौडमा आफ्नो नयाँ प्रतिद्वन्द्वीलाई कसरी काबुमा राख्ने भन्ने ज्ञान नभएको टिप्पणी गरेका छन्।
अब पालो खेल समाचारको।
प्रधानमन्त्री केपी शर्मा ओलीले पेरिस पारा ओलम्पिक्समा कांस्य पदक विजेता पलेसा गोवर्धनसहित प्रशिक्षक व्यवस्थापकलाई पुरस्कृत गर्नुभएको छ। मन्त्री परिषदको भदौ 20 गतेको निर्णय बमोजिम पलेसालाई 65 लाख कर नकटाई पुरस्कृत गरिएको हो। त्यस्तै उनका प्रशिक्षक कविराज नेगी लामाले 5,85,000 र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000 रुपियाँबाट पुरस्कारसहित सम्मान गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले खेलमा विजय हासिल गरेपछि खेल क्षेत्रको उत्साह कायम राख्न छिटो पुरस्कार दिने र राशिमा कर नकटाउने नीति लिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले आगामी विश्वस्तरका खेलमा नेपालको थप सफलता पाउने विश्वास व्यक्त गर्दै पलेसाले हासिल गरेको सफलता नेपालकै अहिलेसम्मको ठूलो पदक भएकाले देशले गौरव गरेको बताउनुभयो।
अब हामी पदक प्राप्त गर्ने तलामा उत्रिएका छौँ, सहभागिताको तलाबाट। अब एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। खेल क्षेत्रका सबै विधाहरूमा हामी यसै गरी उन्नति प्रगति गर्दै जानेछौँ आगामी दिनमा। र बितेका केही वर्षहरूमा हामीले वास्तवमा उल्लेख्य प्रगति गरेका छौँ, चाहे क्रिकेटको सन्दर्भमा होस्, चाहे फुटबलकै सन्दर्भमा होस्, चाहे भलिबलकै सन्दर्भमा होस्, चाहे टेबल टेनिसको सन्दर्भमा होस्, चाहे ब्याडमिन्टनको सम्बन्धमा होस्, थुप्रै प्रगति हामीले गरेका छौँ।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद मन्त्रालयको बजेट आगामी आर्थिक वर्षमा बढाइदिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। उहाँले 21वटा मन्त्रालयमा सबैभन्दा कम बजेट खेलकुद मन्त्रालयलाई छुट्याइएको भन्दै आगामी आर्थिक वर्षमा थोरैमा 1% बजेट छुट्याइदिन आग्रह गर्नुभयो। उहाँले पारा ओलम्पिकमा कांस्य पदक प्राप्त गरेको भए पनि जोगाइरहने चुनौती विद्यमान रहेको उल्लेख गर्नुभयो।
यो पारा ओलम्पिकमा यो काँस्य पदक प्राप्त गर्न सफल त भयौँ, तर कहिलेसम्म हामी यो कायम राख्न सक्छौँ कि सक्दैनौँ? नेपाल सरकारले खेलकुदमा एकदम सबभन्दा कम बजेट 20वटा मन्त्रालयमा 21वटा मन्त्रालय मध्ये सबभन्दा कम 20औं कि 21औं मन्त्रालयमा पर्छ। त्यसकारणले सामान्य प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आगामी वर्षको बजेटमा कम्तीमा 1%, अहिले त 101.2% छ भने कम्तीमा 1% सुरुवात गरिदिन मैले आग्रह गर्न चाहन्छु।
पेरिस पारा ओलम्पिक्स 2024 अन्तर्गत भदौ 14 गते सम्पन्न के 44 क्याटेगोरी अन्तर्गत महिला 57 तौल समूहको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मारिजा मेजेबलाई पराजित गर्दै कांस्य जितेकी हुन्। उनी ओलम्पिक पारा ओलम्पिक्समा पदक जित्ने पहिलो नेपाली खेलाडी हुन्।
एन्फा महिला लिग फुटबलमा झापाको चन्द्रपुर नगरपालिकाले सुदूरपश्चिम प्रदेशलाई हराएको छ। शुक्रबार ललितपुरको 7 दोपटमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा चन्द्रपुरले सुदूरपश्चिमलाई 4-0 गोल अन्तरले हराएको हो। चन्द्रपुरका लागि अनिता राणा मगर, रजनी थोकर, एलिसा चौधरी र सजनी थोकरले एक एक गोल गरेर जितसँगै चन्द्रपुर खेलबाट 5 अङ्कसहित तालिकाको छैटौँ स्थानमा उक्लिएको छ। 4 खेलमा सुदूरपश्चिमले अहिलेसम्म एक खेल पनि जित्न सकेको छैन। सुदूरपश्चिम तालिकाको पुछारमा रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा 10 टोली सहभागी लिगको शीर्ष 5 टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधान न्यायाधीशको सिफारिसका लागि वरिष्ठ न्यायाधीश प्रकाश मानसिंह राउतमाथि थप छलफल गर्ने संवैधानिक परिषदको निर्णय, अर्को बैठक आइतबार बस्ने।
नदीको मापदण्ड बढाउने 5 वर्षको सर्वोच्चको आदेशमा अहिले लफडा। काठमाडौँ महानगरले कार्यान्वयन गर्ने अग्रसरता देखाएपछि दलहरूमा खैलबैल।
एमाले सचिवालयले दियो उपसभामुखबारे निर्णय गर्ने जिम्मा संसदीय दललाई। 2084 को निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी अघि बढ्ने सहित वार्षिक कार्ययोजना पार्यो।
नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको बैठकमा अवरोध जारी राख्ने, हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म संसद चल्न नदिने संसदीय दलको बैठकले गर्ने निर्णय।
लगातारको वर्षाका कारण सुदूरपश्चिमको जनजीवन प्रभावित, 400 परिवार विस्थापित, 7 पहाडी जिल्लाको सडक यातायात ठप्प। आजदेखि मुसलधारे वर्षा रोकिने।
युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्ने अनुमति नदिन पश्चिमा देशलाई रुसको चेतावनी, नभए नेटोले रुससँग युद्ध गरेको अर्थ लाग्ने राष्ट्रपति पुटिनको प्रश्नोक्ति।
र ओलम्पिक्समा ऐतिहासिक पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक व्यवस्थापकलाई राज्यले गर्यो पुरस्कृत। कर नकटाई पलेसाले पाइन् 65 लाख।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।